रोबोटिक क्रियाकलाप छ त्यो धेरै प्रारम्भिक लाग्नेछ, किनभने हामी धेरै अगाडि बढ्नेवाला छौँ। यो सफल हुने नै छ। यो त अहिले खालि हामी यहाँ शुभारम्भमा मात्रै छौँ, हामीले हेर्नु त उता पर्दैछ। विशेष आकर्षक कार्यक्रम रहेको छ। यहाँ स्वागत गर्ने, डान्स गर्ने, हात मिलाउने, नमस्कार गर्ने, अभिवादन गर्ने, हाम्रा फ्युचरका मानवका लागि धेरै ठुलो सेवा गर्ने रोबोटहरू पनि यहाँ छन्। उनीहरूले पनि आफ्नो क्रियाकलाप देखाइराखेका छन्। अब आज हामी बल्ल यथार्थमा भन्ने हो भने मोडर्न एरामा चाहिँ प्रवेश गरेका छौँ। अब हाम्रा युवाहरूले स्पेस साइन्समा पनि, अटोमोबाइल्समा पनि, स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोटरबाइक बनाएर आफै दौडाउँछन्, आफैले मोटरबाइक बनाएर दौडाउँछन्। खुसीको कुरा हो। हाई स्कुलका विद्यार्थीहरूले गर्छन्, 11-12का विद्यार्थीहरूले राकेट बनाउँछन्, 9-10का विद्यार्थीहरूले राकेट बनाउँछन् र सेटेलाइट अध्ययन गर्छन्, पढ्छन्, निर्माण गर्छन् हाम्रा विद्यार्थीहरू। आज हामी कमसेकम त्यस ठाउँमा पुगेका छौँ। आज हाम्रा बालबालिका, हाम्रा विद्यार्थीहरू चन्द्रमामा जाने, मङ्गलमा छुने उद्देश्य राख्छन्। देवकी माता भनेर प्रणाम गर्ने चन्द्रमालाई त्यो समय सिद्धियो। म सानो हुँदासम्म त्यो छँदै थियो, चन्द्रमालाई देवकी माता भनेर प्रणाम गर्ने छँदै थियो। अब चन्द्रमा त एउटा ढुङ्गा माटोको पिण्ड रहेछ, पृथ्वीको उपग्रह रहेछ। त्यहाँ मान्छे भन्दा अगाडि कुकुर पुगेको थियो, मान्छे त्यसपछि चन्द्रमा पुग्यो। चन्द्रमामा अक्सिजन छैन तर मान्छे ओर्लियो, फेरि विमानमा चढ्यो, फेरि फर्केर पृथ्वीमा सकुशल आयो। अन्तरिक्षमा अल्पत्र परेका मान्छे कैयौँ महिनापछि फेरि सकुशल पृथ्वीमा ल्यान्ड गरायो। अनौठा अनौठा कुराहरू भइरहेका छन्। यसरी उहिले उहिले यो भगवानको लीला भन्ने कुरा हो। केही समय अगाडि सूर्यमा एउटा विशाल तुफान आयो, त्यसको विकिरणहरू, किरणहरू निलो रङ विभिन्न देशहरूले, स्पेनले, खास गरेर पश्चिम युरोपका पश्चिम भागका देशहरूले त्यसको प्रभाव देखे, निलो रङ धरतीसम्म आएको भनेर पहिले पहिले भएको भए के हो के हो, निलो रङ कसरी कहाँबाट आयो, के लीला हो प्रभुको भन्ने पर्थ्यो। अहिले वैज्ञानिकहरूले तोकेर भने सूर्यमा आँधी चल्यो, त्यस आँधीको प्रभाव यहाँ निलो हावा दियो। धेरै लामो समय भएको छैन पेट्रोलियम उत्खनन र व्यापार गर्ने र त्यस पैसाले अटोमोबाइल्सको यात्रालाई अगाडि बढाउने नोबेलले आफ्नो कमाइबाट नोबेल पुरस्कारको स्थापना गरेका थिए। त्यो धेरै लामो समय भएको छैन। प्लेन बनाउने सुरुवात अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ, उडाउने ठाउँ छैन, यहाँ छ त्यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन, त्यसकारण हामी उडाउँदैनौँ। आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ। यही कुरा फ्युचर साइन्स फ्युचर म्युजियम युएईमा यही उड्ने कार, फ्लाइङ कार फ्युचर म्युजियममा युएईमा राखिएको छ। यही car just a few days ago I reached the museum. Anyway, र नेपालले गर्दैछ। नाडाको प्रेसिडेन्ट एउटा युवा हुनुहुन्छ, यङ, एनर्जेटिक, भिजनरी र भेरी भेरी कमिटेड। त्यसकारण म विश्वास गर्दछु नाडाले प्रेसिडेन्ट पनि ठिक ढङ्गले छानेको छ। युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरूले गर्न सक्नुहुन्छ। यो कुरा भरे छालचन्द्र भन्छन् अनि तपाईँले किन पद नछोडेको भन्छ। म त छोड्न तयारै छु नि, कोही युवाहरू तयार हुनु पर्यो नि। म इन्करेज गर्न चाहन्छु युथहरूलाई, let's go.
योपालि फर्स्ट टाइम नेपालमा ह्युमनोइड रोबोट प्रदर्शनी गरेका छौँ र हामीले फर्स्ट टाइम साउथ एसियामा डिपलको इभिटल फ्लाइङ ट्याक्सी सार्वजनिक गर्न लागेका छौँ। यो मेरो लागि गर्वको क्षण हो, यो नेपालको लागि गर्वको क्षण हो। नाडाले जहिले पनि भन्दै आएको छ, एसेम्ब्ली हो जरुरी छ, तर त्यसमा लाग्ने पार्ट पूर्जा हामीले यहीँ उत्पादन गर्न सकियो भने त्योभन्दा राम्रो केही हुने छैन। यही चिजलाई गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि हामीले मेड इन नेपाल पभिलियन पनि राखेका छौँ। यो पभिलियनमा यहाँले टायर, ब्याट्री, लुब्रिकेन्ट्स लगायत सानो सानो पार्ट पूर्जा नेपालमै उत्पादन भएका यहाँहरूले देख्न पाउनेछन्। यो चिज एकदमै अहिलेको लागि हाम्रो आवश्यकता हो। साथसाथै अहिले युवा जनशक्तिलाई कसरी हुन सकिन्छ, एक ठाउँमा राखेर, एक ठाउँमा राखेर, एक ठाउँमा काम गराएर उहाँहरूलाई बोध, जिम्मेवारीको बोध गराउनु पर्ने जरुरत छ। आउँदो दिनमा नेपाली नयाँ गाडी सवारी आयात मापदण्ड पनि आउँदैछ। यातायात विभागसँग हामी एकदम निरन्तर रूपमा समन्वय गरिराखेका छौँ। अवश्य पनि उपभोक्ता, व्यवसायी र सरकार त्रिपक्षमै खुसी हुने गरी केही न केही राम्रो आउँछ भन्ने औचित्य लिएको छु।
पछिल्ला केही वर्षमा नेपालको अर्थतन्त्रका लागि सुखद रहन चाहिँ सकेन। बजारमा न्यून मागका कारण उत्पादन र खास गरेर उत्पादकत्व पनि चाहिँ कम भएर चाहिँ गएको चाहिँ अवस्था चाहिँ थियो। तर यो गत वर्षदेखि जुन एउटा चाहिँ खास गरेर निजी क्षेत्रलाई पनि वास्तवमा एउटा उत्साह थपिँदै गएको कुरा म राख्न चाहिँ चाहन्छु। बजारमा माग चाहिँ बिस्तारै बढ्न गएको चाहिँ छ। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै करिब 40% बढ्ने आकलन चाहिँ आइरहेको छ। यसले बजारमा सुधारको सङ्केत चाहिँ दिएको चाहिँ छ। यसमा हामी सबैको चाहिँ प्रयत्न चाहिँ सामेल छ, तर मुख्यतया सरकारले चाहिँ अवलम्बन गरेका नीतिगत चाहिँ कारणहरू म सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँ अन्तर्गतको चाहिँ सम्पूर्ण चाहिँ सरकारको चाहिँ मा रहनुहुने मान्य मन्त्रीज्यूहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।